हेलो नमस्ते नमस्ते, it's me Saroj Limbu, welcome to my Limbu vlog. अनि आज एकदमै धेरै पछाडि, एकदमै लङ टाइम पछाडि चाहिँ आज म ठ्याक्क भ्लगमा आउनु ठ्याक्क आइसकेको छु फेरि। अहिले ठ्याक्क म यसरी फिदिम बजारमा छु। अनि म चाहिँ अब चाहिँ मेरो साथीसँग माझिटा जान्छ कि, माझिटा गएको छैन नि त अहिलेसम्म, म माझिटा गएको छैन। अनि म चाहिँ जानुपर्ने छ माझिटा, त्यहाँ रोडले हाल्छ गाडीले हाल्छ भनेर माझिटा जानुपर्ने छ। अनि त्यहाँ साथी चाहिँ त्यसरी त्यहाँ बसिरहेको छ। यो बाइकमा जाने हो म आज, यो बाइकमा चढेर टुटु चढेर जान्छु। अनि फाइनली आज मेरो यात्रा चाहिँ माझिटासम्म छ। अनि म चाहिँ अहिले चाहिँ फिदिमको मेन रोड छु कि मेन रोडमा। यात्रा कहाँसम्म गरेँ?
माझिटार।
गाइस हामीलाई चाहिँ मलाई चाहिँ र उसलाई पनि थाहा छैन होइन, माझिटार जाने बाटो कता हो, माझिटार मैले चाहिँ गएको छुइनँ नि त, फर्स्ट टाइम गएको हो। अब मलाई नै थाहा छैन कि यहाँ माझिटार सबै जान्छ त, तर म चाहिँ अहिलेसम्म माझिटार गएको छैन। हामी चाहिँ बाटो सोध्नु पर्ने छैन, राम्ररी राम्ररी केटी भेट्छ दिदीलाई चाहिँ सोध्नुपर्छ भनेर हिँडिराखेको, केटी पनि भेटिँदैन त हो नि। दिदी माझिटार त कता जान्छ? यता चाहिँ नि। ए ल ल गाइज, फाइनली हामी चाहिँ सोधिसकेको छौँ दिदीलाई होइन, माझिटार कता जान्छ भने थाहा भइसकेको छ हामीलाई। अनि फाइनली यो जोरसाल हो, यो चाहिँ जोरसाल हो कि, यो जोरसालको मूर्ति छ नि, त्यो च्याब्रुङ पड्काइराखेको, च्याब्रुङ यस्तो यस्तो पड्काइराखेको देखेको। यता चाहिँ होइन लेफ्टपट्टि चाहिँ जानु पऱ्यो हामी, लेफ्टपट्टि माझिटार जाने बाटो चाहिँ यता लेफ्टपट्टि है गाइज, बुझ्नु पऱ्यो अरू भ्युवरहरू ल। फेरि राइटपट्टि गयो भने ताप्लेजुङको प्योर सोल्टिङ लिम्बू सोल्टिङतिर पुगिन्छ नि, गाह्रो छ। अगाडिको गाडीमा सोल्टिङहरू छ र हौ, अलिक छिटो कुदाइजाछ। त्यो अगाडिको गाडीमा चाहिँ पक्का सोल्टिङहरू छ कसम पनि होइन। तेरिका हेलो भनेर पनि कम्ता मजा हुन्छ होइन केटा हो, को कोलाई थाहा छ सोल्टिङहरूले छ भने त यस्तो हेलो हाई गर्ने भने कम्ता मजा हुन्छ। अब फाइनली हामी जम्मा जम्मी 1000 रुपियाँ बोकेर माथि आएको, त्यति गर्दाखेरि पक्का पनि मौसमले हामीसँग सहकार्य गर्छ, पक्कै मौसमले साथ दिन्छ होइन। अब चाहिँ लगभग हामी चाहिँ माथिटारको नजिक नजिक पुगेको छौँ है। उता जाने बाटो छ नि, होइन नि, यता होला काका, यता होला नि, हाँ
त्यतै होला हौ। त्यतै पढ्छ।
एकछिन त माझी गाइस हामीले चाहिँ अप्ठ्यारो भइरहेको छ नि अहिले, कता जाने कता थाहै भइरहेको छैन होइन।
हेर्छ त ल।
अनि म चाहिँ ल म चाहिँ फाइनली उहाँ म चाहिँ उयो बोर्डमा उयो त्यो देखिनेको बोर्डमा चाहिँ म चाहिँ माझिटार जाने बाटो कता पढ्नु जाँदैछु नि त, अब अलिअलि पढ्नु परेन त होइन, गाह्रो छ नि त। अनि
ऊ पल्लो होला हौ उसले।
यता त होइन होला हौ, त्यहाँ लेखेको थिएन क्या, यहाँ चाहिँ यस्तो लेखेको छ बोर्डहरू चाहिँ होइन, त्यो यासोक मूलघाट कता कता तमोर करिडोरको बाटो त्यता भनेपछि हामीले जानुपर्ने त कता, यता त होइन, यो कति बाटो त पक्कै होइन होला, यतै हो सागर पक्का पनि।
ऊ पल्लोहरू होला नि त।
त्यो परको त होइन, त्यति पर भने माझिटार तल खोला पनि जानुपर्छ होला जस्तो लाग्यो होइन। कसम फेरि गाइस अनेस्टली साँच्ची भनेको कि माझिटार जाने बाटो थाहा छैन नि त होइन, कसै कसैलाई त हाँसो लाग्छ होला होइन, माझिटार जाने बाटो पनि चिनेन भनेर, तर गाइस त्यस्तो होइन। अब कस्तो भने नगएपछि थाहा नहुने के गर्नु त अनि। यहाँ बोर्डमा पनि छैन कि फेरि, यस्तो बोर्डमा पनि छैन यहाँ बोर्डमा पनि। तर पनि केही छैन, यही हामी जसरी पनि पुगेर छाड्छौँ आज। हाम्रो डेस्टिनेसन भनेको माझिटारसम्म भयो, अनि त्यस पुगेर पुग्नुपर्ने हुन्छ हामी चाहिँ। आइतेरी आँखा के भएछ, मौसम पनि अघि त लगभग पानी अलिअलि परिरहेको थियो, हामी फिदिमबाट हिँड्दा चाहिँ हल्का सिमसिम परिरहेको थियो, तर अहिले चाहिँ एकदम मौसम एकदम उज्यालो भइदिएछ, पानी त होइन, घामले पो यहाँ त पुरा यो कोट सोट खोलेर हिँड्नु पर्ला जस्तो। फाइनली यहाँ चाहिँ हामी टक्क अब बस्नु पऱ्यो, एउटा एउटा फोटो खिच्नु पऱ्यो जाँदाखेरि दामी दामी पोज यस्तो हानेर यस्तो गरेर होइन, यस्तो गरेर फोटो खिच्नु पऱ्यो। अनि फोटो सोटो खिचेको छौँ। फेरि हामी चाहिँ अब चाहिँ हिँड्नु पर्ने सर नि। हेलो माझिटार, हामी आइपुग्यौँ नि त, अब हामी माझिटारमा हो,
माथि जाने यस्तो नि, म त बजारै लाग्छ होला।
त्यस्तो चाहिँ कहाँ हो नि। हेलो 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 माझिटार, कता? ए ल यतै रे माझिटार। फाइनली मैले चाहिँ कल सल गरिसकेको छु माझिटारसँग होइन, किनकि हामीलाई कल गर्नु एक्स्ट्रा अर्डिनरी हो नि, एक्स्ट्रा ट्यालेन्ट हो नि त, म भनेको वान पिस हो नि त। अनि फाइनली हामी चाहिँ माझिटार आइपुगेको छौँ। यता यस्तो तरिकाको छ बाटो चाहिँ, खोलामा म त समरमा स्विमिङ गर्नु क्या हो जस्तो लागिरहेको छ। फाइनली पक्कै माझिटार यो होला होइन, ए हो आन्टी माझिटार यो, माझिटार यो, ए ल फाइनली माझिटार यो अरे होइन।
कता जाने?
अलिक पर अगाडि न
यस्तो भन्छ, म त बजारै होला नि।
तैँले कसो के अरे
म त बजारै लाग्छ होला।
होइन नि, बजार छैन नि।
सोच्छु यस्तो हुन्छ।
उसले चाहिँ माझिटार आएको छैन भन्छ, उसलाई भन्छ भएको माझिटार ठुलो बजार भनिरहेको थियो कि उसले चाहिँ
यो अनुसारमा त्यति नै लाग्यो।
पुरा कन्फ्युज भयो कि माझिटार यो हो कि होइन भने हामीलाई थम्याउनु गाह्रो भयो कि। माझिटार जम्मा जम्मी यति नै हो गाइस। त मोरै खोलाको दोभानमा हो घुमाइल्यौ कि मुन्धुम सरलाई स होइन, कुन चाहिँ धान हो गाइज।
धान हो यो? के हो के रोपेको यो?
तर अहिले चाहिँ एकदम दामी हिँडिरहेको शीतल भइरहेको छ क्या यहाँ पनि, तर खोलाको हावाले हो कि क्या हो, एकदम शीतल शीतल चाहिँ दिइरहेको छ, त्यो चाहिँ एकदम मजा आइरहेको छ त्यति चाहिँ हो।
यतिखेर धान
अनि हामी चाहिँ पुग्यो जोस्। र मलाई यो कसम भनेको कि कसम, मलाई कसम गाइज होइन, यो गाडी चाहिँ कसम मन पर्दैन कि, यसको साउको छैन, त्यसलाई नराम्रो लाग्ला कि, यस्तो धुलो आएछ नि, यस्तो यस्तो यस्ता यस्ता गाडी हो कि, यस्ता यस्ता गाडी, यति राम्रो रोड छ, यति राम्रो तमोरको खोलामा यस्तो गाडी चाहिँ कसम भने गाइज मलाई मन पर्दैन कि। त्यो कसको साउ यतै फेरि टिफरको साउले मलाई फिदीमा मार्छ होला हौ, तर रिसायो रिसायो कि, तर मलाई अनेस्टली भनेको मन पर्दैन कि। को कोलाई भएको छ छेउमा आएर नि घरमा आउँछ नि, छेउमा आएपछि टिट गरेर हटाउँछ नि, त्यो मजा हुन्छ गाइज, हुँदैन नि होइन त्यतिर। फाइनली गाइज होइन, अब चाहिँ हामीले मैले चाहिँ यो पुल तर्नु भन्छ, योदेखिको पुल तर्नु भन्छ। अनि मैले चाहिँ यहाँ पुल तर्नुलाई चाहिँ पुलमा चाहिँ नि हाम्रो आमाले भन्नुभएको कि यसरी चोटाङ बजेर यस्तो पात छ नि, बुढापाकाले भनेको उखान छ नि एउटा, यो चाहिँ यहाँ चढायो यसरी होइन, यसरी, अनि यसलाई चाहिँ यसरी ढोग्यो, एकदम राम्रो हुन्छ, शुभ होस्, सबैको राम्रो होस् होइन। अनि म चाहिँ अब यो ठक्क खोलाको पुलतिर गइरहेको छु। आइज कुदी आइज छैन त साथी मेरो, अनि के गर्ने त, आइज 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 निरु निरु पार्वती आइज भनेर बोलाउनु भएको थिएन, गाह्रो छैन। अनि गाइस फाइनली यो भिडियो एकजना कसै कसैले हेर्दो होला कि, कसै कसैले भिडियो हेर्दा यो पुलमा नि, यो पुलमा यता उँधोपट्टि फर्केर फोटो खिचेको एउटा त्यो पल चाहिँ एकदम मिठो याद आएछ, त्यो सम्झिरहेको छु, बबाल पारामा सम्झिरहेको छु होइन, कहाँ बिर्सिन्छु म अनि सम्झिन्छु नि। अनि त्यसो आएछ मेरो साथी चाहिँ तल बसिरहेको छ। तर होइन खोला त बबाल चाहिँ बबाल छ कि, बगाउँछ कि बगाउँदैन यो खोलाले यार, हाँ
मान्छे बगाउँदैन रे, तर मान्छे बगाउँदैन अरे नि, गाडी नै बगाउने खोला रहेछ।
के रे माथिबाट हेर्दा चाहिँ मान्छे पनि बगाउँदैन भने त्यो साथीले अहिले गाडी बगाउँछ होइन, त्यहाँ बगाउँछ नि यत्रो समय आफूलाई नि यहाँ खोला यी राइट, गाह्रो छैन नि, यस्तो बगिरहेछ। पछि यो त एकदम हरियो देखिन्छ नि त पछि के अरे हिउँदामा त, तर अहिले चाहिँ एकदम यो चाहिँ माथि लेकतिर पानी परेर अहिले कस्तो धमिलो धमिलो देखिरहेको छ होइन। यो पुललाई छुने माथि ठ्याक्कै छुने तरिकाले यहाँ पानी पर्छ नि त, पानी पर्दैन, पानी बढेर आउँछ अरे भनेर चाहिँ सुने। यस बबाल गर्मी चाहिँ आइरहेको छ, यतापट्टि पनि जाउँ न, यता चाहिँ त्यो तेर्थुम, यो चाहिँ यता चाहिँ तेर्थुम जाने होइन, यो तेर्थुम, यता चाहिँ तेर्थुम जाने बाटो हो, यहाँ चाहिँ तेर्थुमको सोल्टिनी हो कि लिम्बुनी सोल्टिनीहरू होइन। तमोरे खोलाको दोभानमा हो सोल्टिनी चाहियो जोबानमा, अनि पछि बुढो भएपछि सोल्टिनी चाहिएर हुन्छ। ल फाइनली यति हो नि, हामी चाहिँ अब चाहिँ यो तमोर खोलाको पुलबाट चाहिँ ठ्याक्क अब चाहिँ हामी चाहिँ यात्रा फेरि फिदिमतिर प्रस्थान गर्नुपर्ने हुन्छ नि, हामी चाहिँ गइरहेको छौँ है। ल एकदम त्यस दामी छ, सबैजना आउनु होला माझीटार माछा खानु होला, यहाँको एकदम लोकल माछा तमोरको, प्योर तमोरको। तर लेखाली भने चाहिँ कहिले कहिले माछा खाएको हुँदैन नि त बिचरा होइन, गाह्रो हुन्छ नि त। अब म पनि लेखाली हो होइन, बजारको किनेर खाने भने अब यता लोकल खाँदा यो घोस्छ क्या, यता फेरि काँडाले क्या क्या घोस्छ, एकदम जोगेर खानु ल। सबैजना आइदिनु होला है माझीटारमा, सबैजना घुम्न आउनु होला। त्यस एकदम बवाल छ, खोलाको दामी किनारामा बसेर इन्जोय, खोलाको हावा एक खालको मिठो हुन्छ नि त, त्यो त्यस्तो लिन सकिने ठाउँ छ। आउनु पऱ्यो पाँच आउँ है सबैजना, पाँच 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 पाँच। ताप्लेजुङको सोल्टिनीहरू, इलामको सोल्टिनीहरू, तेर्थुमको सोल्टिनीहरू पाँच आएर माझीटार आउनु पऱ्यो। तमोरे खोलाको दोभानमा सोल्टिनी चाहियो जोबानमा, पछि बुढो भएपछि सोल्टिनी चाहियो भने हुन्छ नि। अहिले त जोबान छ नि हामी, यस्तो छ पावर अनि यस्तो छ होइन। अनि अहिले यहाँ दुई दुईजना झुन्डाउँछु म यसरी, अनि त्यस्तो पावर छ अहिले नि, अब पछि आएर कहाँ हुन्छ त नि। यसको काँडाले नि यता यता यहाँ अड्किन्छ क्या, यहाँ अड्क्यो भने त गाह्रो हुँदैन। त एउटा त पसिगयो कि कसम यार माछालाई। गाई कसम अड्किँदैन यो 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 नि यो यो यसलाई त ल्या यसरी फ्याँक्नु पर्दैन, काँडाले अड्कायो भने गर्छु मलाई होइन, एकदम यसलाई जोगिराख्नु पर्ने हुन्छ नि त। केटाको माछा खाए दामी छ एकदम, एउटा एउटा काँडा निकाल्दै निकाल्दै खान्छ के।
भरे अल्झायो भने खतम मान्छे त, अल्झायो भने त खतम माछा त।
एउटा एउटा केलाउँदै खान्छ यसरी होइन।
अहिले 300 रुपियाँकोले 3000 3 लाख खर्च गरायो भने त छैन त।
त्यो पनि हो, एकदम बबाल तरिकाले केटाले खाइरहेको छ, तर एकदम सचेत भएर खाइरहेको छ कि एउटा एउटा काँडा एउटा एउटा काँडा केलाउँदै होइन। फाइनली मैले खाइसकेको छु, अनि मेरो साथीहरू चाहिँ अलिकति अहिलेसम्म खाइसकेको छैन, काँडा केलाउँदै केलाउँदै खान्छ नि त।
म त हानिदिन्छु कराएको बुढो, त्यसरी हानिदिँदैन नि त म त होइन। त्यसो भने गर्मी चाहिँ भइरहेको छ, त्यसो भए ल चेस गाइस ल।
बस्न अब खाइदिनु
ल गाइस फाइनली हामीले चाहिँ खाजासाजा खाइसक्यौँ भुँडीमा टन्न होइन, माछा साछा लागेको छ। अब चाहिँ हामी गर्मीमा त माछाको काँडा खाइपठाएको कि माछाको काँडा कप कप खाइपठाएको कसमले घोच्दै चाहिँ त क्या क्या के के दादा तँलाई घोच्दैन हाँ कस्तो लाग्यो? अरू यहाँ घुम्ने ठाउँ अरू छैन कतै पनि?
छैन। माछा चाहिँ खाइयो तर कस्तो
पेट घोचेकै त मेरो गाइस, पेट बल घोचिरहेको छैन। म खानु आउँदैन नि त, अब लेकको मान्छे कहाँ माछा खाने बानी छ र हौ हामीलाई होइन। लेकको मान्छेले माछा खाने बानी हुन्छ त छैन नि त, लेकको मान्छेले माछा खाने बानी।
खाने बानी।
माथि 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 गएर पासा खाने बानी होइन। माथि त्यो यस्तो मोहन पाउँदा नि त्यो भेगुता जस्तो हुन्छ कि त्यो भोरक्ते हुन्छ नि भेगुता, क क गरेर च्याप्पै यस्तो घाँटीमा पक्रेर त्यसलाई खाने बानी लागेको मान्छे। अब यहाँको औलको माछा खाने बानी छैन अनि यो अड्केको यहाँ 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 अड्किरहेको छ गाइस, बबाल पारेर अड्किरहेको छ। यसरी निल्नुपर्छ तर
अब तोङबारी।
थुक्ले त्यसरी निल्नुपर्छ, गइहाल्छ होइन। तर पेट चाहिँ अलिअलि घोचिरहेको छ। ल बाई बाई माझीटार, गएको हामी ल, पछि आउँछु फेरि ल, सम्झेर आउँछु नि हामी पछि ल। बाई माझीटारलाई बाई बाई गऱ्यो ल। गाइस फाइनली हामीले पानीले हान्नु थालिसक्यो, पानीले हामीलाई पुरा पोतिरहेको छ क्या, अनुहारमा पानीले यस्तो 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 दिइरहेको छ अनुहारतिर पानीले। मौसम पनि यस्तरी कालो न कालो कालो न कालो भइरहेछ। मौसम रिसाइक्यो क्या हो हामीसँग आज। दमनमा गएर अलिक कम्ती मात्रै खाएर आएको त अलिक धेरै खानुपर्छ कि क्या हो, तर पैसा छैन गाइस, के हुन्छ होइन, अलिक धेरै खानु पानी मौसम रिसाउँछ कि। कसैलाई पानी यसो यसो हामी लास्टै दुखिरहेको छ कि कानतिर अनुहारतिर आउँदा यति दुखिरहेको छ नि। कहाँ ओतिने ठाउँ पाइन्छ हामी ओतिनु पर्ने हुन्छ, किनकि हामीले पानी थोरै हाल्नु थियो। र फाइनली गाइस हामीले होइन टक्क माझीटार साझीटार गएर आएर माछा अलिकति माछा धेरै पनि खानु यति खाइदिएको पुरा त्यसले घाँटी दुखेर घाँटी चाहिँ यस्तो तरिकाले सेभ गरिरहेको छु यहाँ। अनि म चाहिँ टक्क अहिले सुतिरहेको छु। फाइनली एकदमै मजा आयो होइन, सागरसँग गएको थिएँ, बबाल मजा आयो। निकै पछाडि लङ टाइम पछाडि भ्लग बनाएको छु, जस्तो राम्रो नराम्रो जे भए पनि अब माया चाहिँ गरिदिनु होइन मिलाएर। ल फाइनल त्यसो गरिदिनु पऱ्यो ल। अब म अलिक कन्टिन्यू बनाउँछु नि त, म गाउँमा रहन्छु बेसी, गाउँमा रहँदाखेरि अलिकति अब त्यो नेटवर्कहरू यता उता हुँदैन, त्यसो गर्दा अब चाहिँ म कन्टिन्यू बनाउँछु गाउँको विशेष प्योर भ्लगहरू बनाउँछु। त्यसरी एकदम सबैले माया गरिदिनु, सब्सक्राइब गरिदिनु है त। ल ल।